ओके, गुड मर्निङ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। यो बिएससी फर्स्ट इयरको त्रिचन्द्रको प्र्याक्टिकल एउटा इम्पिडेन्स अफ एलसिआर सर्किट छ, त्यसलाई म अलिकति यहाँ थ्योरिटिकल एक्सप्लेन गरिदिन चाहन्छु। यसमा तपाईँहरूले पहिले एसी करेन्ट यहाँ छ, यो एसी करेन्टलाई यहाँबाट लगेर इन्डक्टरमा जोडिन्छ, इन्डक्टर पछि यो रेजिस्टेन्समा जोडिन्छ, रेजिस्टेन्स पछि यो क्यापेसिटर छ, क्यापेसिटरबाट मिली एम्मिटर छ। यसले सर्किटमा भएको करेन्ट, अल्टरनेटिङ करेन्ट मेजर गर्छ। यो त सोर्स भइहाल्यो साइनोसोइडल टाइपको, होइन? यसरी हामीले सर्किट कनेक्सन गरिसकेपछि यसको इम्पिडेन्स निकाल्ने भनेको इम्पिडेन्स भनेको अन्डर रुट यो रेजिस्टेन्सको स्क्वायर प्लस एक्सएल माइनस एक्सीको होल स्क्वायर हुन्छ। त्यसलाई अन्डर रुट गऱ्यो भने इम्पिडेन्स पाउँछौँ हामी। यहाँ हुने इम्पिडेन्सको लागि हामीले के गर्नु पर्यो, एक्सएलको भ्यालु पत्ता लगाउनु पर्यो। एक्सएल पत्ता लगाउनलाई यसको अक्रसको पोटेन्सियल भिएल पत्ता लगाउने, अनि यो क्यापेसिटरको अक्रसमा हुने भोल्टेज पनि मेजर गर्ने, अनि यो होल सर्किटमा भएको पोटेन्सियल पनि भोल्टमिटरबाट मेजर गर्ने। जब हामीलाई यो सबै थाहा हुन्छ भने भी भोल्टेज अक्रस इन्डक्टर भनेको आइएक्सएल हो। त्यसैले XL equal to voltage upon current हुन्छ। सिरिजमा करेन्ट के हुन्छ, सबैमा सेम हुन्छ। अनि एक्सी निकाल्नु पऱ्यो भने भोल्टेज अक्रस क्यापेसिटरलाई करेन्टले डिभाइड गर्ने हो। एक्सएल पनि थाहा छ, एक्सी पनि थाहा छ, अनि यो सर्किटको रेजिस्टेन्स पनि थाहा छ भने हामी इम्पिडेन्स निकाल्छौँ। यहाँ फेजर डायग्राममा एकचोटि हेरौँ। यो भोल्टेज अक्रस इन्डक्टरलाई माथि रिप्रेजेन्ट गरेको छ, भोल्टेज अक्रस रेजिस्टेन्स यता छ। यो फेज एङ्गल फाइ मानिदियो भने भिएल माइनस भिसी, किनभने यहाँ भिएल चाहिँ भिसीभन्दा ग्रेटर छ भन्ने मानेको हो। गर्दाखेरि यो resultant V equal to Pythagoras theorem लगायो भने H square equal to P square plus V square हुन्छ। भी स्क्वायर बराबर भिआर स्क्वायर प्लस भिएल माइनस भिसीको होल स्क्वायर छ भने यो भी बराबर under root V across resistance भनेको प्योर रेजिस्टिभ सर्किटमा I square are square भयो। यो चाहिँ भोल्टेज अक्रस इन्डक्टर भनेको आइएक्सएल भयो, भोल्टेज अक्रस क्यापेसिटर भनेको आइएक्सी भयो, स्क्वायर भयो। यहाँबाट V square equal to I square यो लिएँ मैले, भी इक्वल टु आइजेड गरेँ भने जेडको सट्टा के भयो त under root R square plus XL minus एक्सीको whole square. अब यहाँनिर हामीले टेबुलेसनमा चाहिँ इम्पिडेन्स निकाल्नको लागि एउटा भोल्टेज कति छ सर्किटमा त्यो लिनु पर्यो, अनि करेन्ट थ्रु the circuit सिरिजमा कति हो त्यो लिनु पर्यो, रेजिस्टेन्स सर्किटमा कति ल्याएको छ त्यो म्याग्निच्युड राख्नु पर्यो। इम्पिडेन्सको भ्यालु के हुन्छ, भोल्टेज अपन करेन्ट हुन्छ। भोल्टेज थाहा छ, करेन्ट थाहा छ भने इम्पिडेन्स आउँछ। अब हामीले एक्सएल र एक्सी निकाल्नलाई भोल्टेज अक्रस इन्डक्टर कति हो त्यो लिनु पर्यो, भोल्टेज अक्रस क्यापेसिटर कति हो त्यो लिनु पर्यो, अनि एक्सएल र एक्सीको भ्यालु पत्ता लगाउनु पर्यो। त्यसपछि इम्पिडेन्सको फर्मुला अनुसार राखेर इम्पिडेन्सको भ्यालु यहाँ लिनु पर्यो। एउटा इम्पिडेन्सको भ्यालु यहाँनिरबाट आउँछ, अर्को इम्पिडेन्सको भ्यालु यहाँ आउँछ। यो दुईवटाबाट दाँजेर हेर्नुहोस्, जुन जुन डाटा मिल्छ त्यसलाई राख्नुहोस्, किनभने रेजिस्टेन्स त्यहाँ लेखेको अनुसार एकुरेट नहुन सक्छ, इन्डक्टरको भ्यालु पनि एकुरेट नहुन सक्छ, क्यापेसिटरको पनि नहुन सक्छ, इन्डक्टरभित्रको रेजिस्टेन्स पनि हुन्छ। विविध कारणले गर्दाखेरि यो एकुरेट नहुन सक्छ, तर तपाईँले यसको इम्पिडेन्स निकाल्ने तरिका यही नै हो। अब म तपाईँहरूलाई सर्किटतिर लान्छु, एकचोटि हेर्नु। जस्तै यहाँ पहिले हामीले के गर्छौँ, यो चाहिँ हाम्रो इलेक्ट्रोनिक किट हो है। यो इलेक्ट्रोनिक किटमा तपाईँको यो अन छ भन्यो भने बत्ती बल्छ, यसलाई हामीले के गर्नु पर्यो, अफ गर्नु पर्यो। अब मैले यहाँ अफ गर्दा पहिले सर्किट अनुसार चाहिँ अघि हामीले जुन एउटा सर्किट ल्याएको छ यो सर्किटलाई हेरौँ। यहाँ तपाईँले पहिले एसी जुन छ, एसीबाट के गर्नु पर्यो, यो एसीको आउटपुट छ डाइरेक्ट, यो डाइरेक्टलाई लगेर मैले के राखेँ यहाँ फिगरमा हेर्नु, यो फिगरमा के छ, एसीलाई लगेर इन्डक्टरमा राखेको छ नि। इन्डक्टर यसको यो चाहिँ भ्याकुम जस्तो हो, त्यसैले यहाँ डाइरेक्ट मैले इन्डक्टरमा यहाँनिर राखिदिएँ एउटा तार हो। अब इन्डक्टरबाट यसको अर्को इन्डक्टरको भाग यो हो। अब सर्किटमा हेर्नु त, यो इन्डक्टरको भाग कता गएको छ, यो इन्डक्टरको भाग चाहिँ सिधै रेजिस्टेन्स गएको छ। अब यो रेजिस्टेन्स भनेको यो होइन, यो त यो हो पहेँलो। अनि फेरि यहाँबाट इन्डक्टर रेजिस्टेन्स पछि अर्को के गर्नु पर्यो, यो रेजिस्टेन्सको अर्को भाग जुन छ त्यसलाई लगेर क्यापेसिटरमा राख्नु पर्यो यहाँ हो। यो क्यापेसिटरको अर्को भाग छ, यो क्यापेसिटरको अर्को भाग लगेर के गर्नु पर्यो, हामीले त सर्किटमा भएको करेन्ट मेजर गर्न त एमिटर जोड्नु पर्यो, मिली एमिटर, एसी मिली एमिटर। अनि एसी मिली एमिटरको अर्को भाग लगेर यहाँ रह्यो भने यसले सर्किटमा दिन्छ। जस्तै यहाँ तपाईँको रिडिङ मिली एमिटरले देखायो नि, यसको मतलब हाम्रो सर्किट ठिक छ। अब तपाईँहरूले सर्किटमा हामीलाई त डाटा अनुसार के हो, भोल्टमिटर पनि जोड्नु पर्यो। भोल्टमिटरको यो कालो भाग एउटा र यो अर्को कालो यहाँ जोडिदिनु भयो भने यो भोल्टमिटरबाट तपाईँले भोल्टेज अक्रस इन्डक्टर चाहियो भने यो दुईटामा तपाईँले यसरी जोडिदिने हो होइन। जस्तै यहाँनिर भोल्टेज गयो, तपाईँले देख्नुहुन्छ डिफ्लेक्सन। अनि भोल्टेज अक्रस क्यापासिटर चाहियो भने यही दुईटा भोल्टमिटरको पोइन्टलाई लगेर यसमा एउटा राखिदिनु, यसलाई यहाँनिर यसरी जोडिदिनु। यसमा पनि आयो भोल्टेज अक्रस इन्डक्टर पनि आयो, भोल्टेज अक्रस क्यापासिटर पनि आयो। त्यसलाई तपाईँले सर्किटमा भने करेन्टले डिभाइड गर्नुभयो भने एक्सएल पनि आयो, एक्ससी पनि आयो। अब तपाईँले यहाँनिरको भोल्टेज मेजर गर्नलाई इनपुटलाई डाइरेक्टली तपाईँले यहाँनिर यसरी गरेर यतापट्टिकोमा जोडिदिनु, यहाँनिर आयो। अनि यतापट्टिकोमा तपाईँले यसलाई यसरी जोडिदिनु भयो भने यसले के गर्यो, दुइटै रिडिङ दियो। भनेपछि यो चाहिँ सर्किटमा हुने भोल्टेज हो। यसलाई तपाईँले करेन्टले डिभाइड गर्नुभयो भने इम्पिडेन्स आउँछ डाइरेक्ट, होइन, सिरिजमा करेन्ट सेम नै हो। अनि यो टेबल अनुसार तपाईँले क्यालकुलेसन गर्ने हो। जस्तै हामीले यहाँनिर अघि गरेको प्र्याक्टिकलमा हेर्न, यो रेजिस्टेन्स चाहिँ 100 ओममा ल्याएको थियो, 100 ओम, होइन, यहाँनिरको 100 ओममा थियो। अनि यो 220 छ। यो चेन्ज गर्दै तपाईँले लिनुहोस्, इन्डक्टर पनि चेन्ज गर्दै लिनुहोस्। इन्डक्टर चेन्ज गर्ने यसरी चेन्ज गर्न सकिन्छ तिनवटामा। अनि यो रेजिस्टेन्स पनि तिनवटामा चेन्ज गर्न सकिन्छ। क्यापासिटर चाहिँ 10 माइक्रोफ्याराड कन्सटेन्ट छ। अनि यो जुन छ यसलाई पनि तपाईँले ABCD भनेर चारवटा चेन्ज गर्न सक्नुहुन्छ, किनभने रेजोनेटिङ कन्डिसनमा गयो, एक्सएल र एक्ससी बराबर भयो भने त्यतिखेर सर्किटको करेन्ट के हुन्छ, म्याक्सिमम हुन्छ एलसिआरमा, होइन। त्यसैले यसरी लिने। अनि यहाँ रिडिङ अनुसार अब एक्सएलको भ्यालु यहाँनिर टेबुलेसनमा भोल्टेजको रिडिङ, करेन्टको रिडिङ, रेजिस्टेन्सको reading, Z equal to V by I, VL र भिसी, अनि एक्सएल र एक्ससी, अनि जेडको भ्यालु निकाल्नुहोस्। आरको भ्यालु थाहा छँदैछ, एक्सएल थाहा छ, एक्ससी थाहा छ भने हामीले यो इम्पिडेन्स निकाल्न सक्छौँ। जुन जुन मिल्छ त्यसलाई राख्नुहोस्। यति नै हो। Thank you.